आफ्ना सेता दन्त लहरहरू फिजाई अटल रूपमा रहेका अग्ला अग्ला चुचुराको काखमा हरियो वनजङ्गलले घेरिएका ठुला ठुला पहाडबाट बहकिएको भेषमा सुई सुई सुस्काउँदै बगेको कलकल झरनाको साथ दिइरहेकी, त्यही हरिया डम्म पहाडको टुप्पोबाट कुहु कुहु आवाज निकालिरहेकी कोइली चरी, शिरशिर बतासको बेगसँगैको त्यो प्राकृतिक उपमाभित्र हरेक उकाली ओह्राली, डाँडा काँडा, भन्ज्याङ अनि चौतारी अनि हरेक घुम्तीमा पर्ने समथर खेतका लह लह झुलेका धानको बाला झैँ हामी पनि रात्रिबसको यात्रामा झुमिरहेका थियौँ। हरियाली पहाडमा राज गरेको चिसो बताससँगै बढारिँदै मुस्कुराउँदै बगेको नदीसँग मितेरी लगाउँदै हामी यात्रा अगाडि बढाइरहेका थियौँ। प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो देश यातायात सुविधाको लागि अग्ला अग्ला अनि काला पहाड खोपेर तल ठुला ठुला खोज पुरेर उकाली ओह्राली नदीको किनारै किनार अनि धानको बाला लह लह झुलिरहेको खेतको बीचबीचमा कालो पत्रे सडक हुँदै अगाडि बढिरहेको हाम्रो यात्रामा हरेक गाउँ बस्ती र सहरको पनि त्यो राम्रो अवलोकन गर्ने मौका मिलिरहेको थियो। त सोही यात्रामा विभिन्न ठाउँका महिला, पुरुष, बालक, वृद्ध, सज्जन, दुर्जन, असहाय, गरिब, धनी आदि आदि व्यक्तिहरूसँगको हातेमालोमा हाम्रो यात्रा अझ रोचक र रौनक बनेको थियो। आआफ्नो गन्तव्यको ध्यानमा लीन यात्रीहरूमध्ये मेरो नजर आफू बसेको सिटदेखि दायाँतर्फ अगाडि बढिरहेको थियो। उनी महिला थिइन्। उमेरको अन्दाज 25 देखि 30 हुनुपर्ने मेरो आफ्नै भित्री जिकिर थियो। एक महिलामा हुनुपर्ने गुणमा पोख्त थिइन् उनी। लचकदार शरीर, लामो कपाल, रातो लाछाली बाटेकी, कपालको गाँठो पारिएको भन्दा केही माथि मखमली फुल सिउरिएकी, हातभरि राता चुरा छन्किरहेका अनि हत्केलामा मेहेन्दीबाट बनेको विभिन्न सजावटी आकृतिको हरेक औँलाको नङमा गुलाबी रङले पोतेकी, मखमली चोल अनि पटुकी, खुट्टामा पाउजु, एउटा औँलामा त चाँदीको औँठी। म बिस्तारै अनुहारतिर घुम्न थालेँ। गोलो गहुगोरो अनुहारमा आँखीभौँ मिलाएकी, निधारमा रातो टीका, कानमा माडुली, नाकमा तीनपाती फुली झुन्डाएकी, ओठमा लिपस्टिक, स्याउ जस्तो गाला। म उनीलाई हेरिरहेँ। मेरो एकनासको हेराइले उनलाई अप्ठ्यारो लागेछ क्यार, अलि यताउति फर्किरहन्थिन्। आजको 21औं शताब्दीमा आफ्नो परिवारदेखि लिएर गाउँ, टोल, बजार जताततै महिलाले लगाउने पोसाकभन्दा पनि फरक पोसाकमा उनी थिइन्। उनी नेपाल संस्कृतिकै छोरी थिइन्। उनमा हाम्रो धर्म, संस्कृति, चालचलन, रीतिरिवाज झल्किरहेको थियो। यो जमानाको नारीहरूको लागि त उनी पक्कै पनि दुश्मनी थिइन्। मलाई सबै कुरा मन पर्यो र उनीसँग केही कुरा खोल्न मन लाग्यो। मैले परिचय दिने आग्रह गरेँ। वास्तवमा कोइलीको स्वरमा आफ्नो परिचय दिइन्। परिचयसँगै उनको बारेमा, उनी उनको परिवारको बारेमा सहित मेरो बारेमा र गफसँगै उनले लगाएको पोसाकको बारेमा केही बेर गफियौँ। तर मैले यो प्रश्न गरिनँ, तिमी किन यो पोसाक लगाउँदैछौ? आजका नारीहरूका पोसाकको तुलनामा मनमा नै राखे। गफकै क्रममा उनले तुरन्त प्रश्न गरिन्, तपाईँले किन यो टम्म मिलेको शरीरमा छात्रे टोपी, कानमा रिङ, घाँटीमा सिक्री, विभिन्न आकृति कुदिएका शरीर च्यातिएका पाइन्ट, लामा लामा जुत्ता अनि टी-सर्टमाथि टाई? उनको प्रश्न सकिन नपाउँदै जवाफ दिन हतार भए। यो नै मेरो 21औं शताब्दीको माग अनुसारको ड्रेस हो। यसको सट्टा मैले भातगाउँले टोपी, दौरा सुरुवाल, स्टकोट, कम्मरमा पटुकी, भित्र खुकुरी, एक सच्चा नेपाली गोर्खे ठिट्टो भनी चिनाउने मैले नचाहेको भन्ने होइन।
तर आजकल नारी या पुरुष समाजमा संस्कृति झल्कने पोसाक होइन, आधी शरीर देखिने पारदर्शी कपडा मन पराउँछन्। संस्कृति झल्किने पोसाकमा भएका व्यक्तिहरूलाई त यहाँ पाखे गाउँले, पुरानो मान्छे आदि आदि सुन्नुपर्छ। अनि मेरो यो उमेर साँच्चीकै उमेरकै हिसाबले पनि म हरेक यौवन उमेरकी नारीहरूप्रति आकर्षित हुनु र युवतीहरू म प्रति आकर्षित हुनु आदि आदि। जवानीका मस्त रङ्गहरू साटासाट गर्न जुन बेला हाम्रा पुर्खाहरू रोदी गाउँथे, मेलापातमा माया पिरतीका भाका भाका बोल्थे, तर हामी अहिले डान्स र डिस्को चोकचोकमा खुलेआम माया सार्छौँ। पुरानो कुरा र नयाँ कुराका राम्रा नराम्रा पक्षमा गफिँदै हामीले यात्रा अगाडि बढाइरहेका थियौँ। गफगाफमा लिन हामी समय बितेको पत्तै पाएनौँ। रातको करिब 11 बजिसकेको थियो। यात्रुहरू सबै निन्द्रा देवीको अँगालोमा जिन्दगीका सुनौला भविष्यहरूको काल्पनिक संसारमा मस्त थिए, तर उनी र म गफमा व्यस्त थियौँ। अचानक गाडी रोकियो। निन्द्राबाट उछिट्टे झैँ सबैजना हल्ला खल्ला गर्न थाल्यो। हामी त घना जङ्गलको बिचमा रोकिएछौँ। सबै यात्रुहरू किन र कसरी जस्ता प्रश्न उठाउँदै त्यो घना जङ्गल मध्ये रातको समयमा आवाज उठाउन खोज्यौँ। पट्यार लाग्दो सुनसान घना जङ्गलको बिचमा आवाज सुनिदिने कोही थिएन। यदि दिउँसोको समय हुँदो हो त त्यो ठुलो घना जङ्गलमा चरीहरूको चिरबिर आवाज, कोइलीहरूको सुमधुर स्वर, ढकमक्क लाली गुराँस फुल, कलकल झरनाको सुस्केरा, चिसो चिसो हावा अनि अटल अग्ला हिमालको दृश्य अवलोकन हुन्थ्यो होला। प्राकृतिक छटाले भरिपूर्ण त्यो जङ्गल त्यस बखत एकदमै अन्धकार, भित्र पनि मौन थियो, निश्च्याम्म थियो। हामी जस्तै हजारौँ यात्रुहरू सडकमा अलपत्र भएर हो हल्लित थिए र पनि त्यो जङ्गल सुनसान थियो। त्यही नै प्राकृतिक छटाका सहयात्री हामी नेपाली दाजुभाइ त्यही नै लत्याउँदै थिए। ढकमक्क लाली गुराँस फुलको बगैँचामा रगतको झरना बगाएका थिए। कुहु कुहु कोइलीको नाम निशाना मेटाई गोला, बन्दुक र बारुदको आवाज खन्काउँदै थिए। हरियो वन नेपालको धन, तर गोला बारुदबाट निस्किएको आगो सल्किँदै थियो। रोदी बस्दै माया सार्दै दाउरा घाँस गोठाला गर्न गएको जोडीहरूलाई परिवर्तनको अभियानमा जङ्गलबाट नै बेपत्ता बनाइँदै थियो। हरेक आमाको काख रित्तिँदै थिए। सुन्दर भविष्यको रङ्गीन सपना बुनेर घरदेखि टाढिएका हाम्रा दाजुभाइका जीवन सङ्गिनीहरूको सिउँदो उजाडिँदै थियो। हत्या, अपहरण, बम, गोली, बन्द, मारपिट, बलात्कार, शोषण जस्ता जघन्य अपराध सामान्य र दैनिक कार्य जस्तो भइसकेको थियो। तर आखिरी शिकार हामी जस्ता सोझा सिधा जनता थियौँ। त्यस दिन पनि अज्ञात समूहले एक यात्रुवाहक गाडीमा बम विस्फोट गराएछ। सयौंको हाराहारीमा सोझा सिधा जनताले ज्यान गुमाएछन्। त्यसको विरोधमा अगाडि बन्द थियो। बिस्तारै हजारौं यात्रुहरूको लाइन लाग्यो। यात्रामा शीतल हावा पसिरहेको त्यो जङ्गल अचानक उकुस मुकुसको तातो र दुर्गन्धित हावा लिएर आयो। गर्मीले गर्दा सबै यात्रुहरू सडकमा उत्रिँदै लाखापाखा भए। लामो समयसम्म गफमा व्यस्त ती महिला तातो हावाको कारण उकुस मुकुस त भइन्, तर गाडीबाट निक्लने आँट गरिनन्। सबैजसो बाहिरिएका थिए। मैले उनलाई बाहिर जाउँ भने, तर उनी मानेनन्। उनले भनिन्, ऊ त्यहाँ एक दाजु पनि हुनुहुन्छ, भइगयो यहीँ बसौँ। जति मैले उनको प्रशंसा गरेको थिएँ र उनको हरेक कुराबाट प्रभावित थिएँ, तर उनले एक दाजु पनि हुनुहुन्छ, म यहीँ बस्छु, तपाईँ जाने भए जानुहोस् भनेपछि म अचानक परिवर्तन भएँ र उनीप्रति थोरै नकारात्मक सोचेँ। म त जान्छु, यो गर्मीमा गाडीमा बस्न सक्दिनँ। म बाहिरिएँ। सडकमा नै रात बित्यो। बिहानीको मिरमिरे आगमन हुन थाल्यो। सुनौला सूर्यका किरणले धरतीमा आफ्नो राज बसाइसक्यो। बिस्तारै यात्रुको भिड अनि हल्लाखल्ला छायो। यात्रुहरू नै जबरजस्ती गाडी गुडाउन थाले। यात्रुहरूको त्यो किसिमको साहसले करिब 5 घन्टापछि यात्रा अगाडि बढाउन सफल भयो। यात्रा अगाडि बढिरहेकै थियो। फेरि पनि करिब 3 घन्टा पश्चात गाडी रोकियो। गाडी अगाडि बढ्न सकेन। आफ्नो गन्तव्यमा समयमै नै पुग्न नपाएको कारण चिन्तित यात्रुहरू फेरि पनि आक्रोश पोख्न थाले। तर यात्रुहरू विफल भए, किनभने बेलुका अज्ञात व्यक्तिबाट सडक बन्द गरिएको थियो भन्ने त्यसबेला सरकार पक्षबाट बन्द थियो। अज्ञात व्यक्तिहरूको खोजीका लागि यातायात बन्द गरेको कुरा समाचारमा सुन्नमा आएको थियो। हरेक यात्रुहरू आआफ्नो काम लिएर हिँडेका हुन्छन् सीमित समयको लागि, तर हाम्रो देशमा गुडिरहेको गाडी अचानक रोकिन्छ अनि भनिन्छ 2 दिन, 3 दिन, 4 दिन बन्द। जनताको सेवामा खटिएका ती आर्मी प्रहरी पनि उल्टै बन्दबाट विचलित सडकमा उत्रिएका यात्रुहरूमाथि अन्धाधुन्द मारपिट गरिरहेका थिए। तर पनि यात्रुहरू प्रहरीलाई दबाब दिई आफ्नो गन्तव्यतिर लाग्नको लागि हर प्रयास गरिरहेका थिए। अनि हामी गाडीमा थियौँ, 3 जना मात्र, म, उनी र हिजो बेलुका जुन मान्छेलाई म शङ्का गरिरहेको थिएँ। वास्तवमा ऊ दृष्टिविहीन रहेछ। उसलाई जाडो, गर्मी, हल्लाखल्ला थाहा छ, तर के भइरहेको छ देख्न सक्दैन। त्यसैले ऊ गाडीबाट जहाँ पाए त्यहीँ झर्न, गाडीबाट जहाँ पाए त्यहीँ जान पनि सक्दैन। अनि ती महिला सुरक्षाको नाममा कलङ्क छाएको हाम्रो देशमा नारीहरू एक आफैबाट शोषित पीडित छन्। आधा शरीर पस्किएर हिँड्ने जो कोही नारी देखेपछि र्याल अवश्य काट्छन् अनि उसको अस्मितामा कतिखेर दाग लगाउने भनेर बाटो कुरेर बस्छ। अनि ती नारी जसलाई थाहा छैन आफ्नो कारणले आफै शोषित र घृणित हुनुपर्छ भनेर, आफ्नो नारी अस्मिता जोगाउनकै निम्ति भए पनि उनी बाहिर ननिक्लिएको मैले बुझेँ। लगभग बिहानको खाना खाने समय पनि भयो, तर हामी सहरदेखि केही दूरी टाढा थियौँ। सबै यात्रुहरू हिँडेर भए पनि खाना खानको लागि होटलतिर अगाडि बढिरहेका थिए। त्यसो त मलाई पनि भोक लागिरहेको थियो, होटल जाने तर्खरमा थिएँ। मैले त ती महिलासँगै खाना खान जान आग्रह गरेँ। उनी केही छिनपछि जाउँला भनिन्। म भने भोक लागेको छ, गएँ है भन्दै होटलतिर लागेँ। म पनि टाढा पुगिसकेको थिएँ, पछाडि फर्केँ। जसरी म फुरुक्क फर्केर एक्लै आएको थिएँ, तर ती महिला एक्लै आइनन्। गाडीमा हामीसँगै यात्रा गर्ने ती दृष्टिविहीन दाजुलाई पनि लिएर आइन्। गाडीबाट ओर्लदा होस् या होटलसम्म आइपुग्दा होस्, उनले धेरै सहयोग गर्दै ल्याइन्। एक हातले त्यो दाजुलाई डोर्याउँदै त एक हातले आफ्नो अनि उही दाजुको सामान झुन्डाउँदै होटलसम्म आई। खाना खाँदा किन नहोस् उनले धेरै सहयोग गरिन्। सायद यस्तो माया, मोह, ममता आफ्नो परिवारमा मात्र सीमित हुन्छ। अचानक यात्रा न हो, उसलाई दिसा पिसाब लागेछ। त्यो महिलालाई ठुलो सङ्कट परेछ। यात्राकै क्रममा चिनजान अनि गफगाफ भएर होला मलाई चर्पीसम्म लगिदिने अनुरोध गरिन्। वास्तवमा उनको अनुरोधभन्दा पहिले मैले सोच्नुपर्ने कुरा हो, तर पनि ऊ उनको आग्रह स्वीकार्दै उसलाई चर्पी लगेर ल्याइदिए। होटलदेखि गाडीसम्म आउन भने उनले नै सहयोग गरिन्। उनी उसलाई एक आमाले आफ्नो बच्चालाई गर्ने मायाभन्दा कमीको माया दिएनन्। लामो पर्खाइपछि बेलुका 5 बजे गाडीहरू फटाफट छुट्न थाले। हामी पनि यात्रा अगाडि बढायौँ। करिब रातको 9 बजेतिर हामी ठुलो बिसाउनीमा पुगेछौँ। सबै यात्रुहरू झरे। म पनि त्यस ठाउँबाट अर्को गाडीमा यात्रा गर्नुपर्ने थियो। ती महिला पनि त्यही बिसाउनीमा ओर्लिन्। केही बाँकी यात्रु र ती दृष्टिविहीन दाजुको यात्रा भने सोही गाडीमा बाँकी नै थियो। उसँग छुट्न गाह्रो मानिन्, तैपनि छुट्टिन्। उसको गाडी गुड्यो। हामी भने अर्को गाडी नआउन्जेल एक होटलमा चियापान गर्न पस्यौँ। उनी आफूमा ठुलो चिन्ता भएको मलाई सुनाइन्। अझ त्यो मान्छेको 6 घन्टाभन्दा बढी र त्यो समयभित्र उसलाई हरेक आपद विपद अनि फेरि हाम्रो देशको कानुन हरेक एक एक मिनेटमा बदलिरहन्छ। कतै ऊ बन्द हडतालको शिकार, यात्रामा खानापानी, दिसा पिसाब धेरै सोच्न थालिन्। मैले उनलाई सम्झाउँदै चियापान सकियो। एक गाडी आउने बित्तिकै उनी छुट्न खोजिन्, तर मलाई उनी अझ बसिदिए अनि गफगाफ गरिदिए हुन्थ्यो जस्तो लाग्यो। तर समय आफ्नो गतिमा छ। म समयलाई नरोक्न नछेक्न नै सक्छु। उनले बिदा लिइन्। उसँग जति छुट्न गाह्रो भएको थियो त्यति नै मसँग सजिलै छुट्टिन्। उनी गएपछि म उनको बारेमा धेरै सोचेर नारी महानता गाउन थाले। साँच्चै नारी धरती माता हुन्, नारी सहनशीलता हुन्छन्, अरूको लागि आफू सुम्पिन पनि तयार हुन्छन्। त्यसैले मैले गाएँ, नारी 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 हुन्, नारी आमा हुन्, नारी सृष्टिकर्ता हुन्। केही छिनपछि अर्को गाडीमा छुटे। बिहानी पख गन्तव्य स्थल पुगे। फटाफट आफ्नो कामतिर लागे।